संसार सृष्टिको लागि कतैबाट कुनै वस्तु ल्याएको छैन, आफैभित्र बनाउन पनि सक्छ, आफैमा सृजना पनि गर्न सक्छ। यसलाई नै वेदान्तगत भाषामा मायाको विशेष प्रपञ्च भनिन्छ। दुईटा कार्य मायाले गर्छिन्, एउटा आवरण एउटा विक्षेप। देखाउने काम र ढाक्ने काम मायाले अर्कै देखाइदिने र ढाकेर छोपिदिने काम मायाको मुख्य काम हुन्छ। वेदान्तगत रूपमा हेर्दाखेरि यो दुईटा मायालाई यानि कि आवरण र विक्षेपलाई जब हामीले हटाउँछौँ तब अब हामीभित्र नै ब्रह्मतत्त्वको हामीलाई आभास हुन्छ। त्यो ब्रह्मतत्त्व हामीभित्रै छ, परम आनन्द हामीभित्रै छ, तर त्यो आनन्द तत्त्वलाई केले ढाकेको छ भने एउटा मायारूपी अज्ञानले, अस्मिताले ढाकेको छ। जबसम्म तपाईँसँग तपाईँको छोराछोरी अथवा तपाईँको श्रीमानसँग झगडा पर्दाखेरि मुख अन्यारो हुन्छ, अनुहार देख्ने बित्तिकै उता गयो नि कोठामा गए पनि हुन्थ्यो जस्तो लाग्छ, तर रिस मरेपछि त्यही मान्छे तपाईँको प्राण प्यारो बन्छ। आखिरी त्यो मान्छे नराम्रो होइन रहेछ, तर त्यतिखेर बाहिर देखिने स्वभाव, बाहिर देखिने त्यो कुराले गर्दा तपाईँलाई प्राण प्यारो लाग्यो अथवा उता कोठामा गए पनि हुन्थ्यो, अन्त गए पनि हुन्थ्यो जस्तो रिस उठ्यो। तर जसरी बाहिरी स्वरूपमा व्यवहारको स्वरूपले गर्दा त्यो बाहिरी वस्तु ढाकियो, त्यसै गरी मायाको पनि दुईटा शक्तिको कारणबाट भने त्यो ब्रह्मतत्त्व ढाकिन्छ। ब्रह्मतत्त्व उजागर प्राप्त भइसकेपछि अब सबै कुरा नै बाँकी रहन्छ। प्रार्थना गर्नुभयो, भगवानले वरदान दिनुभयो हुन्छ भनेर भगवान कपिलदेवको जन्म भयो। बच्चा जन्मिने बित्तिकै चटक्क छाडेर कपिलदेवका बाबा कर्दम प्रजापति जङ्गलतिर चल्नुभयो। अब त देवहूति डाँको छोडेर रुन थाल्नुभयो। अनि सानो काखमा भएको सानो बच्चा आमाको अनुहारमा हेर्दै, आमा तपाईँ किन रुनु भएको? म जन्मिएँ भनेर हजुरलाई धेरै भएको हो, यस्तो प्रार्थना गरे। आमाले भन्नुहुन्छ, मेरो लाला तिम्रो जन्मको लागि त म कति खुसी भएको छु, तिमी जन्मियो भनेर म रुला, तिम्रो बाबाले छोडेर जानुभयो भनेर रोएको मात्रै हो भने। अनि भगवान भन्नुहुन्छ, कपिलदेव आमा हिजो बाबासँगै तपाईँ जन्मिएको हो र बाबासँगै जानलाई बाबाले छोडेर जानुभयो भनेर रुनु पर्दैन। हिजो बाबा जन्मिएको छुट्टै, हजुर जन्मिएको छुट्टै। आज हजुरहरू पनि जो श्रीमान श्रीमती भइबक्सेको छ, बिहा हुनुभन्दा अगाडि तिमी मेरो श्रीमती भनेर कुनै केटाले भन्छ भने गालामा हान्छ, अथवा केटाले केटीलाई आदि भन्छन् भने पनि अनेक प्रकारको तनाव त्यहाँ सिर्जना प्राप्त हुन्छ। भने यो अर्थबाट, यो भावबाट, भक्तिबाट हेर्ने हो भने दुई चार दिन श्रीमान श्रीमती इष्टमित्रहरूले खोजिदिएको बनाइदिएको भरमा न श्रीमान श्रीमती भएको हो, इष्टमित्र भएको हो, न श्रीमान श्रीमतीको न श्रीमती श्रीमानको। यो सारा संसार त केवल एउटा लीला प्रपञ्च मात्रै हो। या आमा, हजुरले बाबाले छोडेर जङ्गल जानुभयो भनेर रुनु पर्दैन, नरुहुनुहोस् भनेर बच्चाले, काखमा रहेको बच्चाले सम्झाउन थाले। अब त आमा झल्यास हुनुभयो, लाला मलाई अब ज्ञान दिनुहोस्, अब ऐ भर्खर मेरो छोरा भनेका, अब आमा मेरो भगवान मलाई ज्ञान दिनुहोस् भनेर अब विविध प्रश्न गर्नुभयो। यहाँ देवहूतिले भगवानलाई अष्टाङ्ग ज्ञान सम्बन्धीको प्रश्न गर्नुभयो। भगवानले पनि अष्टाङ्ग ज्ञान सम्बन्धी विशेष प्रकारको ज्ञान दिनुभयो, साङ्ख्य योग सम्बन्धीको ज्ञान दिनुभयो। अब विशेष प्रकारको ज्ञानका प्रसङ्गहरू श्रीमद् भागवत महापुराणमा व्याख्या भएको प्रसङ्ग छ। अब यो सबै साङ्ख्य ज्ञान भनेको ठ्याक्कै एउटै वर्डमा भन्छु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु, कुरा यति हो। साङ्ख्य कारिकामा जम्मा 24वटा सूत्र हुन्छन्। अब त्यो 24वटा सूत्र भनेको हामीले यता 25 तत्त्व भन्छौँ नि, कुरा एउटै हो, केही फरक छैन। साङ्ख्य ज्ञानभित्र बताउन खोजेको चरित्र कुरा के हो भने, जस्तै हजुर हामी पृथ्वी भन्छौँ भने पृथ्वी चाहिँ गन्धको स्वरूप हो, गन्धवती पृथ्वी। सुन्नुहोस् है, पृथ्वीलाई गन्धवती पृथ्वी भनिन्छ। पृथ्वीबाट जतिसुकै प्रसङ्ग हामीले फाइदा लिन खोज्छौँ, जे गर्न खोज्छौँ, प्रयोग गर्न खोज्छौँ, त्यो सबैको प्रसङ्ग हाम्रो शरीरसँग जोडिएको छ। अनि पृथ्वीबाट प्राप्त हुने वस्तुसँग, गन्धसँग सम्बन्धित भएको हुनाले गर्दा हामी राम्रो नराम्रो, यो होचो अग्लो सबै कुरा छान्छौँ त्यो प्रसङ्ग। यसै गरी अब साङ्ख्य ज्ञानले अर्को प्रसङ्ग बताउन खोजेको कुरा के हो भने तत्त्वको कुरा बताउन थालेको छ। अब तत्त्व भनेको के छ भने, अब यसलाई फेरि वेदान्त प्रसङ्ग जानुपर्छ, त्यसलाई पञ्चीकृत र अपञ्चीकृत महाभूत भन्छ। यसलाई सजिलो भाषामा म उदाहरण दिएर भन्छु। पञ्चीकृत र अपञ्चीकृत महाभूत भनेको के हो भने, जस्तै हजुरले गन्ध थाहा पाउनुहुन्छ नि, अब यो पञ्च विषय हुन्छ एउटा, पञ्च तन्मात्र हुन्छ एउटा। पञ्च विषय भनेको के हो भनिबक्सला भने, पञ्च विषय भनेको के हो भनिबक्सला भने पहिला पञ्चतन्मात्रा, पृथ्वी, जल, तेज, वायु र आकाश, यसलाई पञ्च विषय, पञ्च महाभूत भन्छ। हेर्नुहोस् है।
यो पञ्चमहाभूतको एउटा एउटा विषय हुन्छ है। पृथ्वी, जल, तेज, वायु र आकाशको एउटा हुन्छ शब्द, एउटा हुन्छ स्पर्श, एउटा हुन्छ रूप, अर्को हुन्छ रस, अर्को हुन्छ गन्ध। गन्ध, रूप, रस, स्पर्श, शब्द, यो पाँचवटा पञ्च विषय भनिन्छ यिनलाई। जस्तै आँखाको सम्बन्ध रूपसँग छ, नाकको सम्बन्ध पृथ्वीसँग छ, गन्धसँग छ, कानको सम्बन्ध शब्दसँग छ, शब्द भनेको आकाशसँग सम्बन्ध छ, छालाको सम्बन्ध स्पर्शसँग छ, छुनुसँग छालाको सम्बन्ध छ, त्यो वायुसँग सम्बन्ध छ। अलि भनेको बुझ्नु भएन जस्तो छ। यो बाहिर चलेको हावा छ नि, अब यसरी बुझ्नु, बाहिर चलेको हावाबाट हाम्रो शरीरको छाला बन्यो, यो त्यसरी त बुझ्नुहुन्छ नि भनेको होइन। बाहिर चलेको जुन हावा छ त्यो हावाबाट हाम्रो शरीरको छाला बन्यो। छालाको गुण के हो? स्पर्श, छुनु हो नि छालाको गुण। त्यसो ताल थाहा पाउनु, छुनु, स्पर्श, छोएपछि नै थाहा हुन्छ। यसै गरी बाहिर जल वस्तुबाट, जलीय पदार्थ जल वस्तुबाट अनि बाहिर भएको रस पदार्थबाट हाम्रो शरीरको जिब्रो बन्यो, अनि जिब्रो रससँग सम्बन्धित भयो। रस बाहिर देखेको दृश्यबाट, चराचर जगतबाट हाम्रो आँखाको आदिको दृष्टि भयो। यानि कि आँखाको भित्रको ज्योति होइन, फेरि त्यो ज्योति त परमात्माले दिने हो, तर त्यो आँखाको सम्बन्ध रूपसँग भयो। अनि यस्तो अनुहारको रहेछ, यता फर्किया रहेछ भनेर हामी रूपलाई भन्छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यति हो, साङ्ख्यको प्रसङ्ग। जसरी पृथ्वी नासिन्छ, हावा एक दिन नासिन्छ, खोला एक दिन सुक्छ, त्यसै गरी यो रूप पनि हेर्दा हेर्दै पहिला हेरेको मान्छे पछि नराम्रो लाग्न थाल्छ। त्यो दृश्य चराचर दृश्य संसार परिवर्तन भएको हुनाले गर्दा कुनै बेला त्यो वस्तु के के न जस्तो लाग्छ, कुनै वस्तु केही पनि जस्तो लाग्दैन। यसै गरी पञ्च विषय र पञ्च तन्मात्राको जुन कम्बिनेसन छ, अनि यो प्रकृति बन्न पनि विचार गर्नुहोला है। अब प्रकृति बन्न पनि पाँचवटा तत्त्वको आवश्यकता पर्दछ भने त्यो पाँचवटा तत्त्वबाट बनेको प्रकृति अब अर्को हिसाबले हेर्दा फेरि आठवटा वस्तुबाट प्रकृति बन्छ, त्यसलाई चाहिँ पञ्चीकृत अपञ्चीकृत भन्छ वेदान्तले। यति मात्रै कुरा के हो भने प्रकृति पनि नाशवान छ, तर त्यो प्रकृतिलाई सनातन हिसाबबाट हेर्ने हो भने माया स्वरूपबाट प्रकृति सृष्टि भएको हुनाले प्रकृतिका आउने जीवहरू जाने आउने चलिरहन्छन्, जबसम्म भगवानको लीला रहन्छ तबसम्म प्रकृतिको आवश्यकता पर्छ। तर अर्को भावबाट हेर्ने हो भने प्रकृति नाशवान छन्, एउटा बाँकी रहेको भनेको ईश्वर मात्रै हो। माया नाश भइसकेपछि मायाबाटै सृजित भएको प्रकृति पनि नाशवान हुन्छ। महतत्त्वबाटै सृष्टि भएको हो यो संसार। अझ माथिको कुरा गर्नुहुन्छ भने संसारको सृष्टि भनेको अहङ्कारबाट मात्रै हुन्छ। संसारको सृष्टि नै अहङ्कारबाट हुन्छ, अहङ्कार नभई सृष्टि हुँदैन। फेरि प्रश्न गर्नुहोला, म सप्ताह लगाउँछु, म पूजा लगाउँछु भन्नेमा नि त अहङ्कार हुन्छ गुरु भन्नुहोला। फेरि त्यो एउटा अहङ्कारै हो। फेरि म सप्ताह लगाउँछु, पूजा लगाउँछु, मन्दिर जान्छु भन्ने नि त अहङ्कार हुन्छ नि। तर त्यो अहङ्कार कस्तो अहङ्कार हो? सत्वगुणात्मक अहङ्कार हो। त्यो अहङ्कारले हामीलाई फाइदा पुर्याउँछ, बेफाइदा गर्दैन। त यस्तो भए पनि हुन्थ्यो भन्ने तमोगुणात्मक अहङ्कार हो, त्यसले फाइदा बेफाइदा गर्छ। अब यसलाई पनि म यो सबै अध्यायलाई एउटै श्लोकमा भनिदिन्छु। मनले दुईटा काम गर्छ, सङ्कल्प र विकल्प। सङ्कल्प भनेको यस्तो गर्छु, विकल्प म गर्दिनँ, नगर्न पाए पनि हुन्थ्यो भने मनले दुईटा काम गर्छ। म गरौँ गरौँ भन्छ, कहिले गरिँदै गर्दिनँ भन्छ। मनले दुईटा काम, सङ्कल्प विकल्प। अब चित्तले एउटा काम गर्छ के? चिन्ताउनु, चिन्तन गर्नु। बुद्धिले एउटा काम गर्छ के? डिटरमाइन गर्नु, निर्णय गर्नु। बुझ्नुभयो नि? मन, बुद्धि, चित्त र अहङ्कार। चित्त अहङ्कारलाई अन्तःकरण भन्छ वेदान्तको भाषामा। त्यो अन्तःकरणभित्र परमात्माको वास हुन्छ। जब अन्तःकरण शुद्ध हुँदैन तबसम्म परमात्मा प्राप्त हुँदैन। यसकारण अन्तःकरण शुद्धिका लागि नै धर्मशास्त्रले विधि विधानहरू व्याख्या गरेका छन्, विधान गरेका छन्।